रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
मन्त्रालय बाँडफाँड र साझा कार्यक्रम तय गर्न गठबन्धन दलद्वारा गठित कार्यदलको बैठक आज बस्दै क्रियाशील सदस्यता सम्बन्धी विवाद कंग्रेस पदाधिकारीले टुङ्ग्याउने। खोप लगाएको प्रमाणपत्र लिनका लागि आजबाट सहजीकरण गर्ने सरकारको तयारी। उपत्यकाका विभिन्न 4 ठाउँबाट प्रमाणपत्र लिन सक्ने व्यवस्था। अमेरिकाद्वारा क्युबाका उच्च सुरक्षा तथा आन्तरिक मामिला मन्त्रालयका अधिकारीमाथि प्रतिबन्ध। क्युबाली जनतामाथि सरकारले दमन गरेको आरोप। र 32औं ग्रीष्मकालीन ओलम्पिक औपचारिक रूपमा आजबाट सुरु हुँदै कोभिड संक्रमणले दिनदिनै नयाँ कीर्तिमान बनाएकाले खेलाडीसँगै आयोजक भने चिन्तित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसंगबाट। मन्त्रालय बाँडफाँड तथा सरकारको साझा कार्यक्रम तय गर्न गठबन्धन दलद्वारा गठित कार्यदलको बैठक आज बस्दैछ। मन्त्रालय बाँडफाँडमा सहमति र सरकारको न्यूनतम कार्यक्रम तय गर्न भन्दै गठबन्धनले कंग्रेस महामन्त्री पूर्णबहादुर खड्का संयोजकत्वमा 7 सदस्यीय कार्यदल गठन गरेको थियो। गठबन्धन दलको साझा कार्यक्रम, मन्त्रालय भागबण्डा, आचार संहिता लगायतका विषयमा आजदेखि छलफल गर्न लागि कार्यदलका सदस्य एवं माओवादी केन्द्रका नेता वर्षमान पुनले जानकारी दिनुभयो। कार्यदलको बैठक बालुवाटार स्थित प्रधानमन्त्री निवासमा अपराह्न 4 बजेका लागि बोलाइएको छ। कंग्रेस नेतृत्वमा सरकार गठन भएको 1.5 साता पुग्ने लाग्दा समेत गठबन्धन दलले मन्त्री परिषद विस्तार र न्यूनतम साझा कार्यक्रम ल्याउन सकेका छैनन्। मन्त्रालय भागबण्डामा कार्यदलमा सहमति भएपछि शीर्ष तहमा बुझाइने र सोही आधारमा मन्त्री परिषद विस्तार गरिने पुनको भनाइ छ। जनता समाजवादी पार्टीका नेता एवं कार्यदलका अर्का सदस्य राजेन्द्र श्रेष्ठले पनि गठबन्धन दलहरूबीच मन्त्रालय बाँडफाँड र आचार संहिताबारे आज टुङ्गो लगाइने बताउनुभयो। गठबन्धन दलबीच निर्वाचनसम्मै सहकार्य गर्ने विषयमा कार्यदलमा छलफल हुने उहाँको भनाइ छ। कार्यदलमा कंग्रेसबाट महामन्त्री खड्का सहित मिनेन्द्र रिजाल र रमेश लेखक, माओवादी केन्द्रबाट वर्षमान पुन र देव गुरुङ तथा जसपाबाट राजेन्द्र श्रेष्ठ र महेन्द्र राय यादव हुनुहुन्छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले खोप लगाएको प्रमाणपत्रका लागि आजदेखि सहजीकरण गर्दैछ। वैदेशिक रोजगारमा जाने कामदारले खोप लगाएको प्रमाणपत्र लिन शास्ति पाएको चौतर्फी आलोचनापछि मन्त्रालयले आजबाट सहजीकरण गर्न लागेको हो। यसअघि काठमाडौँको शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालबाट मात्र प्रमाणपत्र वितरणको व्यवस्था गरिएकोमा आजदेखि उपत्यकामा विभिन्न 4 स्थानबाट सेवा प्रदान गरिने मन्त्रालयले जनाएको छ। बानेश्वरको मिन भवन स्थित नागरिक अस्पताल, ललितपुर स्थित पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान, काठमाडौँको बलम्बु स्थित सशस्त्र प्रहरी अस्पतालमा सेवा थप गरिएको मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले बताउनुभयो।
जति पनि विदेश जाने नागरिकहरू छन् रोजगारका लागि, उनीहरूलाई शुक्रराज अस्पतालमा मात्रै भेरिफाईको लागि जुन व्यवस्था गरिएको छ।
नेपाली कंग्रेसको पदाधिकारी बैठक आज बस्दैछ। 14औं महाधिवेशन तयारी, क्रियाशील सदस्यता वितरणमा देखिएको विवाद लगायतका विषयमा छलफल गर्न कंग्रेसले आज पदाधिकारी बैठक बोलाएको हो। प्रधानमन्त्री शेरबहादुर देउवाले पार्टीका औपचारिक कार्यक्रम बालुवाटारमा नगर्ने निर्णय गरेपछि पदाधिकारी बैठक अहिले केही बेरमा बुढानीलकण्ठमा बस्न लागेको हो। देउवा प्रधानमन्त्री भएर बालुवाटार प्रवेश गरेकै दिन पार्टी पदाधिकारी बैठक राखेपछि निकै आलोचना भएको थियो। बुढानीलकण्ठ स्थित सभापति देउवाको निवासमा केही बेरमा बस्ने बैठकमा 14औं महाधिवेशनको तयारीसँगै क्रियाशील सदस्यता विवाद र सरकारको काम कारबाहीबारे छलफल हुने कंग्रेस पार्टी कार्यालयका मुख्य सचिव कृष्ण पौडेलले जानकारी दिनुभयो। पार्टी केन्द्रीय कार्यालयमा क्रियाशील सदस्यताको विवादलाई लिएर अनसन र धरना जारी रहेकाले बैठक बुढानीलकण्ठ स्थित सभापति निवासमा राखिएको हो। महाधिवेशनको पूर्व सन्ध्यामा पार्टीको क्रियाशील सदस्यतालाई लिएर जिल्लाबाट आएका नेता तथा कार्यकर्ताको भिड केन्द्रीय कार्यालयमा लाग्न थालेको छ। प्रदेश 2 का धनुषा, बारा र सर्लाहीमा संस्थापन पक्षले सदस्यता वितरणमा अनियमितता भएको भन्दै चर्को विरोध हुँदै आएको छ।
प्रतिनिधि सभाको बैठक आज बस्दैछ। नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा बैठक दिउँसो 1 बजेका लागि बोलाइएको छ। प्रतिनिधि सभा पुनर्स्थापनापछि तेस्रो पटक बैठक बस्न लागेको हो। आजको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले महालेखा परीक्षकको 57औं वार्षिक प्रतिवेदन 2077 पेश गर्नुहुने सम्भावित कार्यसूची छ। यस्तै राज्य व्यवस्था तथा सुशासन समितिका सभापति शशि श्रेष्ठले कारागार विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2078 पेश गर्नुहुने प्रतिनिधि सभाका सचिव गोपालनाथ योगीले जानकारी दिनुभयो। यसअघि गत आइतबार प्रतिनिधि सभा बिउतिएकै दिन प्रधानमन्त्री शेरबहादुर देउवाले संसदमा विश्वासको मत लिनुभएको थियो।
कोरोना संक्रमण नियन्त्रणका लागि लागू गरिएको निषेधाज्ञा खुकुलो भएसँगै लामो र मध्यम दूरीका सवारी साधन सञ्चालनबारे काठमाडौँ जिल्ला प्रशासनले आज यातायात व्यवसायीसँग छलफल गर्ने भएको छ। कोरोना संक्रमण जोखिम यथावत रहेको अवस्थामा सवारी साधन सञ्चालन मोडालिटीबारे छलफल गरिने काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले बताउनुभयो। छलफल मध्याह्न 12 बजे सुरु हुने जनाइएको छ। काठमाडौँ उपत्यकामा पर्सि आइतबारसम्म निषेधाज्ञा जारी गरिएकाले लामो तथा मध्यम दूरीका यातायात सञ्चालन मोडालिटीबारे उपत्यकाका प्रमुख जिल्ला अधिकारीको पर्सि बस्ने संयुक्त बैठकले निर्णय गर्ने प्रमुख जिल्ला अधिकारी पराजुलीले बताउनुभयो। गृह मन्त्रालयले हिजो 77वटै जिल्ला प्रशासन कार्यालयलाई लामो र मध्यम दूरीका सवारी साधन सञ्चालन गर्न परिपत्र गरेको थियो। स्थानीय प्रशासनले अनुमति दिएपछि लामो तथा मध्यम दूरीका सवारी साधन सञ्चालनमा आउनेछन्। त्रिभुवन विश्वविद्यालय, लोकसेवा आयोग लगायतका निकायबाट परीक्षाको कार्यक्रम सार्वजनिक भएकाले परीक्षार्थीको आवागमन समेतलाई ध्यानमा राखेर लामो र मध्यम दूरीका यातायात सञ्चालनका लागि अनुमति दिन गृहले परिपत्र गरेको हो।
बागमती प्रदेशका यातायात सम्बन्धी सबै कर तथा राजस्व अब विद्युतीय माध्यमबाट भुक्तानी गर्न सकिने भएको छ। लाइसेन्स शुल्क, सवारी कर, ब्लूबुक नवीकरण शुल्क, जरिवाना लगायतका राजस्व भुक्तानी अनलाइनबाटै गर्न सकिने व्यवस्था बागमती प्रदेश सरकारले गरेको हो। मन्त्रालयले तयार गरेको यातायात व्यवस्था सूचना प्रणालीमा दर्ता गरी आफू र आफ्नो सवारी साधनको सबै विवरण अद्यावधिक गराई सुविधा लिन सकिने बागमती प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयका प्रवक्ता नवीन कुमार सिंहले जानकारी दिनुभयो। साथै नागरिक एपमा आफ्नो विवरण अद्यावधिक गरेर पनि सुविधा लिन सकिने उहाँले बताउनुभयो। सो व्यवस्थाको बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले उद्घाटन गर्दै हुनुहुन्छ। चालक अनुमति पत्र बाहेकका सेवालाई अनलाइन प्रणालीमा आबद्ध गरी विद्युतीय माध्यमबाट राजस्व भुक्तानी गर्ने व्यवस्थाका लागि बागमती प्रदेश सरकारले विद्युतीय माध्यमबाट यातायात क्षेत्रको सेवा प्रवाह तथा राजस्व भुक्तानी नियमावली 2078 जारी गरेको थियो। सोही अनुसार विद्युतीय भुक्तानीको व्यवस्था गरिएको हो। यो व्यवस्थाले यातायात सम्बन्धी सेवाहरू प्रविधि मैत्री हुनका साथै कोभिड-19 लगायतका संक्रामक रोगको जोखिम र यातायात कार्यालयहरूमा हुने भिडभाड तथा सेवाग्राहीको चापलाई व्यवस्थित गर्न महत्त्वपूर्ण योगदान पुग्ने मन्त्रालयको विश्वास छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। भक्तपुरको सल्लाहकारी केन्द्रबिन्दु बनाएर परकम्प गएको छ। बिहान 7:05 3.5 म्याग्निच्युडको परकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। यसअघि काठमाडौँको कुलेश्वर स्थित केन्द्रबिन्दु बनाएर केही साता अघि परकम्प गएको थियो।
अमेरिकाले क्युबाका उच्च सुरक्षा तथा आन्तरिक मामिला मन्त्रालयका अधिकारीमाथि प्रतिबन्ध लगाएको छ। क्युबामा सरकार विरोधी प्रदर्शन चर्किरहेका समयमा अमेरिकी अर्थ मन्त्रालयले प्रतिबन्ध लगाएको हो। क्युबा सरकारमाथि दबाव सृजना गर्नका निम्ति जो बाइडेन सरकारले विभिन्न प्रतिबन्धको घोषणा गरेको हो। क्युबाका सरकार विरोधी प्रदर्शनकारीलाई एकबद्धता र हौसला प्रदान गर्नका निम्ति पछिल्लो कदम चालिएको अमेरिकाका सरकारले दावी गरेको छ। क्युबाका जनतालाई सरकारले दमन गरेको भन्दै प्रतिबन्ध लगाइएको राष्ट्रपति जो बाइडेनले उल्लेख गर्नुभएको छ। अमेरिकाको अर्थ मन्त्रालयले क्युबाली अन्तरिम मामिला मन्त्रालयलाई लक्षित गरी प्रतिबन्ध लगाएको हो।
अब खेल प्रसंग। विश्व खेलकुदको महाकुम्भ ग्रीष्मकालीन ओलम्पिकको आज उद्घाटन हुँदैछ। जापानको टोकियोमा हुने 32औं ग्रीष्मकालीन ओलम्पिकमा विश्वभरका 11,300 खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। 207 मुलुकका खेलाडी 339 स्वर्णका लागि 33 खेलका विभिन्न विधामा प्रतिस्पर्धा गर्नेछन्। कोभिड-19 संक्रमणको जोखिमका बीचमा हुने यस संस्करणको ओलम्पिक दर्शक बिना सञ्चालन हुनेछ। नेपालका तर्फबाट 5 खेलाडीले टोकियो ओलम्पिकमा सहभागिता जनाउँदैछन्। सन् 2020 मार्चमा गर्ने तालिका रहे पनि कोभिड-19 संक्रमणले विश्व नै ग्रस्त भएपछि यस वर्षका लागि सारिएको थियो। आयोजक सहर टोकियो अझै पनि कोरोना संक्रमणका कारण आपतकालको अवस्थामा रहेका कारण स्थानीय ओलम्पिक आयोजनाको विरोध पनि गरिरहेका छन्। खेलाडीहरूलाई कडा स्वास्थ्य प्रतिबन्धका साथ ओलम्पिक भिलेजमा राखिएको छ। खाँदा, पिउँदा, अभ्यास, प्रतिस्पर्धा र सुत्ने समय बाहेक हरेक समय मास्क अनिवार्य गरिएको छ। यसका साथै 11,300 खेलाडीकै हरेक दिन परीक्षण भइरहेको छ। कडा स्वास्थ्य निगरानीका बावजुद 8 जना खेलाडीमा संक्रमण पाइएको छ। नेपालबाट पौडीतर्फ गौरिका सिंह, एलेक्जेन्डर शाह, एथलेटिक्सकी सरस्वती चौधरी, सुटिङकी कल्पना परियार र जुडोकी सोनिया भट्टले नेपालको प्रतिनिधित्व गर्नेछन्। आजको उद्घाटन कार्यक्रममा पौडीकी गौरिकाले नेपालको झण्डा बोक्नेछिन्। अफिसियल गरी कुल 26 जनाको सहभागिता रहने ओलम्पिक कमिटिले जनाएको छ। टोकियो ओलम्पिक अगस्त 8 सम्म सञ्चालन हुनेछ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। 10 बजे स्पोर्ट्स डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने साथी रमेश र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार।